साथीहरू नमस्कार, म नन्दलाल राणा तपाईलाई आज फेरि नन्दलाल फर you च्यानलमा स्वागत गर्दछु। आज म यहाँ तपाईहरूलाई नागरिक लगानी कोषको केवाईसी अपडेट कसरी गर्ने बारे भिडियो एउटा बनाउन गइरहेको छु। कृपया ध्यान दिएर पुरै भिडियो हेर्नुहोला र आशा छ तपाईलाई यो भिडियो चाहिँ एकदमै जानकारीमूलक र सहयोगी साबित हुने। सर्वप्रथम त हामी सबैजनाले यो सूचना हेरौँ। नागरिक लगानी कोषका सहभागीहरूलाई बायोमेट्रिक केवाईसी अपडेट सम्बन्धी सूचना भनेको छ। यसमा चाहिँ हामीले विभिन्न सेवामा संलग्न व्यक्ति, शिक्षक, निजामती कर्मचारी सबैले चाहिँ नागरिक लगानी कोषमा चाहिँ हामी यदि आबद्ध छौँ भने हामीले एउटा केवाईसी फर्म अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले दिएको लिङ्कमा eservice.nlk.org.np मा गई कोषले प्रदान गरेको युजर नेम र पासवर्ड प्रविष्ट गरी लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यदि हामीसँग युजर नेम नभएको खण्डमा चाहिँ हामीले nlk.org.np मा गए र क्लिक गर्ने र त्यसमा गएर क्लिक गर्दाखेरि स्किप फर वेबसाइट भन्ने एउटा अप्सन आउँछ र त्यहाँ चाहिँ रजिस्टर फर ई सर्भिस गर्यो र पर्सनल लगइनमा आफ्नो विवरण प्रविष्ट गरी हामीले आफ्नो चाहिँ युजर नेम र पासवर्ड पाउन सक्छौँ। यति गरिसकेपछि हामीले चाहिँ केवाईसी अपडेट गर्न सक्छौँ। हेरौँ त हामी कसरी गर्न सक्छौँ। हामी गुगल क्रोममा आइसकेका छौँ। म एउटा मोबाइलबाटै स्क्रिन रेकर्ड गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। यो कुरा चाहिँ हामीले ठ्याक्कै कम्प्युटरको ब्राउजर, क्रोम ब्राउजर या अन्य कुनै ब्राउजरमा गएर पनि गर्न सक्छौँ। सुरुमा त हामीले मैले अघि नै भने जस्तै nlk.org.np मा चाहिँ गएर यो एड्रेस हालेर लगइन गर्ने र माथि हामी हेर्न सक्छौँ यहाँ चाहिँ एक ठाउँमा स्किप फर वेबसाइट भन्ने ट्याब दिएको छ। यसमा हामीले टच गऱ्यौँ भने हाम्रो यस्तो इन्टरफेस खोल्छ। इन्टरफेस खोलिसकेपछि सुरुमा त हामीले यहाँ चाहिँ ई सर्भिस भन्ने एउटा ट्याब छ। यो ई सर्भिस भन्ने एउटा ट्याबमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ र यस्तो चाहिँ हामीहरूको एउटा नयाँ इन्टरफेस खुल्छ जसमा चाहिँ रजिस्टर फर ई सर्भिस भन्ने दिएको हुन्छ भने यता यदि हामीले रजिस्टर गरिसकेका छौँ भने हामीसँग एउटा युजर नेम र एउटा पासवर्ड चाहिन्छ। त्यो पासवर्ड आफैले राख्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट चाहिँ सुरुमा चाहिँ आफ्नो युजर नेम चाहिँ लिनुपर्ने हुन्छ। युजर नेम लिनको लागि हामीले रजिस्टर फर ई सर्भिसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई डेमो देखाउन चाहन्छु। रजिस्टर फर ई सर्भिसमा हामीले जाँदाखेरि तलतिर दिएको छ सेलेक्ट your user type. यसमा हामीले क्लिक गऱ्यौँ भने personal login, corporate login, government, private, office login भनेको हुन्छ। हामीले पर्सनल लगइन नै डिफल्ट हुन्छ, यसमै सेलेक्ट गरेर प्रोसिड गर्नुपर्ने हुन्छ। युजर नेममा नागरिक लगानी कोषबाट प्राप्त भएको एउटा युजर नेम जस्तो यस्तो खालको हुन्छ र हामीले पासवर्ड नागरिक लगानी कोषले दिएको पासवर्ड चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यो पासवर्ड हामीले आफै पनि चेन्ज पनि गर्न मिल्छ र यहाँ लगइन गऱ्यौँ भने यहाँ एउटा नयाँ इन्टरफेस खुल्छ। यसरी ठ्याक्कै हामीहरूको माथि चाहिँ टपमा चाहिँ हाम्रो नाम देखिन्छ भने यता साइडमा हामीले यो तिनवटा डट भएको ठाउँमा हामीले क्लिक गऱ्यौँ भने सजिलोसँग चाहिँ केवाईसी अपडेट भन्ने अप्सन आउँछ। केवाईसी अपडेटमा हामीले क्लिक गऱ्यौँ भने हामीहरू केवाईसी अपडेट गर्ने जम्मै डिटेलहरू आउँछन्। यदि तपाईँकोमा चाहिँ यहाँ सुरुको नाममा चाहिँ सम्पूर्ण नामहरू सँगै एउटै ट्याबमा आइरहेछन् भने त्यसको लागि तपाईँले चाहिँ नागरिक लगानी कोषको कुनै पनि शाखा कार्यालय, नजिकको शाखा कार्यालयमा सम्पर्क गरेर तपाईँले आफ्नो नाम चाहिँ ठ्याक्कै त्यहाँ मिलाइदिन भनेर अनुरोध गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ नागरिक लगानी कोषको नम्बर चाहिन्छ आफ्नो र उहाँहरूले त्यो मिलाइदिनुहुन्छ र पासवर्ड पनि रिसेट गरिदिनुहुन्छ र पासवर्ड पनि तपाईँलाई उहाँले प्रदान गर्नुहुन्छ त्यहाँको कर्मचारीले। र त्यसपछि हामीले यहाँ चाहिँ आफ्नो डिटेलहरू जे जे मागेको छ यसमा सबै भर्नुपर्ने हुन्छ, जस्तै देश अनि हामीहरूको जेन्डर, धर्म र यहाँ कास्ट आइडी। यदि कास्ट आइडीमा यहाँ भर्न अलि अप्ठ्यारो हुन्छ भने यो अवस्थामा चाहिँ हामीले डबल क्लिक गरेर चाहिँ भर्नुपर्ने हुन्छ। कम्प्युटरबाट भर्दा चाहिँ एकदमै सजिलो हुन्छ। र यसो जम्मै डिटेल भरिसकेपछि तल तपाईँले हेर्न सक्नुहुन्छ यता चाहिँ फ्यामिलीको चाहिँ रिलेसनमा पुरै भर्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ क्लिक गऱ्यौँ भने यता साइडमा यहाँ चाहिँ रिलेसनमा चाहिँ क्लिक गऱ्यौँ भने यहाँ नाम लेख्नुपर्ने हुन्छ, कुन रिलेसन कुन नाम, अनि यहाँ ठ्याक्कै फादर, मदर, वाइफ, सन, ती सबै डिटेलहरू क्लिक गर्दै गयौँ भने एकचोटिमा चाहिँ हामीले भर्यौँ र यहाँ प्लस गऱ्यो भने अर्को ट्याब थपिन्छ र यो जम्मै डिटेलहरू चाहेको डिटेलहरू मागेको डिटेल हामी भरिसक्यौँ भने त्यसपछि हामीलाई यहाँ ठेगाना भन्ने अप्सन हुन्छ। यहाँ चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस र अस्थायी ठेगाना टेम्पोररी एड्रेस दुइटै भर्नुपर्ने हुन्छ एज it is हामी जहाँ बसिरहेछौँ। त्यसै गरी नोमिनीको नाम भर्नुपर्ने हुन्छ। नोमिनीको नाममा चाहिँ जनरली हामी आफ्नो फ्यामिलीकै फोटो, फ्यामिलीकै नाम भर्नुपर्ने हुन्छ र यहाँ चाहिँ सकभर सके फ्यामिलीको चाहिँ पासपोर्ट साइजको फोटो र कुनै नागरिकताको स्क्यान गरेको दुइटै साइडको स्क्यान गरेको एउटा फोटो पनि टाँस्नुपर्ने हुन्छ भने यसमा चाहिँ धेरै ठुलो साइजको सपोर्ट गर्दैन, सकभर 512 केबीसम्मको फाइल चाहिँ सपोर्ट गर्छ। त्यसपछि अभिभावकको सूचनामा हामीले यहाँ चाहिँ कुनै पनि गर्नु पर्दैन। ओन्ली रिक्वायर्ड फर माइनर भनेको छ, माइनरको केसमा मात्रै हो, हामीले यसमा भर्नु पर्दैन र यहाँ क्लिक पनि गर्नु हुँदैन, क्लिक गरेर चाहिँ भर्नै पर्ने हुन्छ। र डकुमेन्टमा चाहिँ हामीले आफ्नो डकुमेन्ट चाहिँ यहाँ अट्याच गर्नुपर्ने हुन्छ। अब डकुमेन्ट कुन प्रकारको डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ सिलेक्ट गरेर डकुमेन्टको नाम लेखेपछि मात्रै यहाँ प्लस भन्ने एउटा अप्सन आउँछ, त्यसमा क्लिक गरेर कुन फोल्डरमा कुन लोकेसनमा हामीले राखेका छौँ भर्नुपर्ने हुन्छ भने लास्टमा चाहिँ बैङ्क भन्ने अप्सन हुन्छ। हामीले यहाँ चाहिँ कुन बैङ्कको नाम, कति शाखाको नाम र बैङ्क खाता नम्बर यति जम्मै डिटेल गरेपछि हामीले यहाँ सबमिट भन्ने एउटा अप्सन आउँछ। सबमिट गऱ्यो भने त्यहाँ अटोमेटिक एउटा फर्म डाउनलोड हुन्छ। फर्म चाहिँ यस्तो हुन्छ, नो your customer भनेर यसरी फर्म चाहिँ डाउनलोड भएको हुन्छ र यो फर्म लगेर हामीले निम्नलिखित डकुमेन्ट रिक्वायर्ड डकुमेन्ट भनेको छ, ओरिजिनल सिटिजनसिप कार्ड र ओरिजिनल सिआइटी कार्ड र नागरिकता दुवै लिएर गयो भने त्यहाँ चाहिँ हाम्रो बायोमेट्रिक्स अर्थात् फिङ्गरप्रिन्टको चाहिँ स्क्यान गर्नुहुन्छ र हाम्रो चाहिँ केवाईसी अपडेट हुन्छ। त्यति नै हो। हस्, धन्यवाद। र यस्ता जानकारीमूलक भिडियोहरू हेरिदिनको लागि म तपाईँलाई चाहिँ यो नन्दलाल फर you channel चाहिँ तपाईँले सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने प्लिज यो भिडियोलाई सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला र यसमा कुनै कमी कमजोरी कुनै जिज्ञासा भएमा कमेन्ट पनि गर्न हुन म अनुरोध गर्दछु र भने भिडियो राम्रो लागेमा लाइक पनि सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा म यस्तै यस्तै अन्य थप भिडियोहरू पनि लिएर आउने नै छु। हस्, धन्यवाद।